कोटि कोटि प्रणाम। सिद्धि भनेको प्राप्ति, पूर्णता वा विशेष उपलब्धि हो। आध्यात्मिक अर्थमा योग, ध्यान र साधनाबाट प्राप्त हुने असाधारण क्षमता वा अनुभवलाई सिद्धि भनिन्छ। मन शुद्ध र एकाग्र हुँदा यस्ता शक्तिहरू प्रकट हुन्छन्। चेतनाको यात्रामा स्वाभाविक रूपले निस्किने प्रकाश नै सिद्धि हो। जसरी सूर्य उदाउँदा चारैतिर उज्यालो हुन्छ, बुद्धिमान व्यक्तिले सूर्य र प्रकाशलाई समात्न भनेर पछि पछि कुद्दैन नि, ठिक त्यस्तै आत्माको जागरणपछि सिद्धि स्वयं प्रकट हुन्छ। तर जसले सिद्धि प्राप्त गरौँ भन्ने उद्देश्य राखेर साधना गर्न थाल्छ नि, प्राय ऊ साधना गर्नै सक्दैन। विभिन्न प्रकारका बाधा र अड्चनका कारण साधना हुनै पाउँदैन। साधनामा अनेकन भड्कावहरू आउन थाल्दछन्, किनकि एउटा साधकले शुद्ध मन र विचारका साथ साधना गर्नुपर्नेमा बाहिरी शक्ति पाउने लोभले गर्दा साधनामा लागेको हुँदा उसको ध्यान साधनामा नलागेको हो। यो ध्यान होइन, भ्रम हो। मन शुद्ध र एकाग्र हुँदा यस्ता शक्तिहरू प्रकट हुन्छन्। प्रमुख अष्टसिद्धिहरू हुन् भनिन्छ। अणिमा सानो बन्ने क्षमता, महिमा विशाल बन्ने क्षमता, गरिमा अत्यन्त भारी बन्ने क्षमता, लघिमा अत्यन्त हलुका बन्ने क्षमता, प्राप्ति चाहेको वस्तु प्राप्त हुने क्षमता, प्राकाम्य इच्छा अनुसार जहाँसुकै पुग्न सक्ने क्षमता, ईशित्व नियन्त्रण गर्ने शक्ति, वशित्व भनेको आकर्षण वा प्रभाव पार्ने शक्ति हो भनेर भनिएको छ। सामान्य अर्थमा सिद्धि भन्नाले कुनै काममा सफलता वा दक्षता पनि जनाउँछ। जस्तै उसले मेहनतपछि सिद्धि पायो। सम्पूर्ण कुरा शास्त्र अनुसार सिद्धि साधनाको अन्तिम लक्ष्य होइन, यो त बीचमा आउने परिणाम मात्र हो। अन्तिम लक्ष्य भनेको आत्मज्ञान र मोक्ष हो भनिएको छ। को नै पूर्णता पाउनु हो। त्यहाँ कुनै आशा र आकांक्षा हुन्न, समर्पण मात्र बाँकी हुन्छ। त्यहाँबाट एउटा दिव्य शक्तिको जन्म हुन्छ। त्यही दिव्य शक्ति विभिन्न रूपमा प्रकट हुन थाल्दछिन्। यसलाई हाम्रो शास्त्रमा अणिमा, गरिमा, महिमा, लघिमा, प्राप्ति, प्राकाम्य, ईशित्व, वशित्व नामले प्रख्यात छन्, जसलाई अष्टसिद्धि पनि भनिन्छ। तर यो पनि भन्न सकिन्छ कि यी सिद्धिहरू साधकले पाएका उपलब्धि चाहिँ होइनन्। जस्तो कि हामी हिँड्ने बाटामा सजिला अप्ठ्याराहरू आउँछन्, त्यस्तै साधनाको मार्गमा पर्ने विभिन्न सिँढीहरू हुन्छन्। ती सिँढीहरू चढ्दै जाँदा सो मार्गमा विभिन्न खाले सिद्धिहरू प्राप्त गर्न सकिन्छ। ध्यानको प्रारम्भिक चरणमा नै साधकलाई भविष्यको सङ्केत देखा पर्न थाल्दछन्। स्वप्नमा भगवानको दर्शन पाउन थालिन्छ। कसैको पीडालाई कसैले नबताइकन नै थाहा पाउने क्षमता, हुन सक्ने घटनाहरूको बारेमा पूर्व आभास हुन थाल्दछ र साधकलाई लाग्न थाल्दछ कि म चाहिँ विशेष भएछु। यही अहंकारले गर्दा साधकको साधनाको मार्गमा विषाक्त बन्न थाल्दछ। ऋषिमुनिहरूका अनुसार यसरी अलि अलि गरी प्राप्त भएका सिद्धिहरू नै साधकलाई साधनाको बाटोमा अवरोध बन्न पुग्दछन्।
जब प्राणवायुको शुद्धतामा सिद्धिको जन्म हुन पुग्दछ, नाडीहरूमा सन्तुलन आउँछ, जब इडला नाडी र पिङ्गला नाडीको अवरोधहरू कम हुन थाल्दछन्, द्वन्द्वहरू शान्त हुन पुग्दछन् र सुषुम्ना नाडीमा प्रवेश गर्न थाल्दछन् नि, त्यसै बेला सिद्धिहरूको विस्तार हुन थाल्दछ। त्यसै विस्तारसँगै असीमित अनेकन प्रकारका असामान्य क्षमताहरू प्रकट हुन थाल्दछन्। सिद्धिहरू प्राणको शुद्धतामा नै प्रकट हुने हुन्। सिद्धिहरू भनेका कुनै वस्तुहरू होइनन् जसलाई प्रयास गरेर अनि मेहनत गरेर अनि भेला पारेर राखौँ। यिनीहरू चेतनाका सुगन्धहरू हुन्, जस्तो कि बास्नाहरूलाई भेला पार्न खोज्दा खोज्दै महकिएर एकैछिनमा अन्यत्रै फैलन थाल्दछन् नि, त्यस्तै सिद्धि पनि आउँछन् गइहाल्छन्, त्यसलाई भेला पारेर राख्न सकिन्न। साधकले आफूभित्रको अशुद्धिलाई देखेर फाल्न सक्नुपर्दछ, मनको चञ्चलतालाई वशमा राख्न सक्नुपर्दछ, आफ्नो अहङ्कारलाई देख्ने इमान्दारितालाई चाहिँ राख्न सक्नुपर्दछ। जब जब साधक ध्यानको गहिराईमा पुग्न थाल्दछ नि, उसले आफूभित्र गाडिएर रहेको अनावश्यक बोझलाई फालिदिन सक्दछ। जब जब भय, डर, त्रास गिर्न थाल्दछ अनि मात्र साहस प्रकट हुन थाल्दछ। जब लालचा गिर्दछ अनि सन्तोष तैरिएर आउन थाल्दछ। जब क्रोध निप्दछ, करुणा जाग्दछ। वास्तविक सिद्धि भनेको यही हो, जसबाट जीवन रूपान्तरित हुन थाल्दछ। भगवान हनुमानजी अष्टसिद्धि र नवनिधिका दाता हुनुहुन्थ्यो र उहाँमा यो अष्टसिद्धि र नवनिधि कसरी प्राप्त भयो त्यसबारेमा पनि हामी एकपटक हेर्न सक्छौँ। शास्त्र अनुसार मुख्य कारणहरू यस प्रकार छन्। भगवान हनुमानजी वायुदेवका पुत्र हुनुहुन्छ। वायु तत्त्व स्वयं प्राण शक्ति हो। त्यसैले भगवान हनुमानजीमा जन्मदेखि नै असाधारण बल, गति र तेज थियो र जन्मजात दिव्य शक्ति प्राप्त हुनुहुन्थ्यो भगवान हनुमानजी। भनिएको छ नि, पवन तनय सङ्कट हरन मङ्गल मूर्ति रूप, राम लखन सीता सहित हृदय बसहो सुरभूप। भगवान रामप्रति पूर्ण भक्ति हनुमानजीको सबैभन्दा ठुलो शक्ति र निस्वार्थ भक्ति थियो। उहाँले आफूलाई कर्ता होइन, रामको दास मान्नुभयो। भक्ति पूर्ण भएपछि अहङ्कार नष्ट हुन्छ र अहङ्कार नष्ट भएपछि सिद्धि स्वतः प्रकट हुन्छन्। भगवान हनुमानजी ब्रह्मचर्य र इन्द्रिय संयम हुनुहुन्थ्यो। हनुमानजी आजीवन ब्रह्मचारी हुनुहुन्थ्यो। ब्रह्मचर्यले ओज, तेज र मनोबल अत्यन्त बढाउँछ, जसले सूक्ष्म शक्तिहरू जागृत हुन थाल्दछन्। सूर्यलाई फल सम्झेर खान खोज्दा इन्द्रको वज्रले प्रहार भएर भगवान हनुमानजी बेहोस हुनुभएको थियो। त्यसपछि वायुदेव अति दुखित हुनुभयो र वायु चल्न बन्द गरिदिनु भयो। सबै भगवानहरूले, देवताहरूले हनुमानजीलाई वरदान दिनुभयो र हनुमानजीलाई बेहोसबाट जगाउनुभयो। त्यसबेला हनुमानजीले अमरता समान प्राण शक्ति ब्रह्माबाट वरदान पाउनुभयो। कुनै अस्त्रले नमार्ने जुन एउटा शक्ति छ त्यो विष्णु भगवानले वरदान दिनुभयो। अपराजयता भनेपछि कहिले पनि उहाँ चाहिँ पराजित हुनु नपर्ने वरुण भगवानले आशीर्वाद दिनुभयो। अग्निले आशीर्वाद दिनुभयो, यमले आशीर्वाद दिनुभयो। विभिन्न सुरक्षा वरदान र यी वरदानहरूले भगवान हनुमानजीका सम्पूर्ण सिद्धिहरू स्थिर भएर भगवान हनुमानजीमा निहित भए भनेर भनिएको छ। भगवान हनुमानजीका गुरु सूर्यदेव हुनुहुन्थ्यो। हनुमानजीले सूर्यदेवलाई गुरु बनाएर आकाशमा दौडिँदै दौडिँदै वेद व्याकरण अध्ययन गर्नुभयो। ज्ञान, तपस्या, सेवा तिनै मिलेर सिद्धिको जन्म हुन्छ र यसरी गुरु सूर्यदेवबाट ज्ञान पाउनु नै भगवान हनुमानजीको सिद्धि हो भनेर भनिएको छ। भगवान हनुमानजीले लङ्कामा सीताजीलाई भेट्न जाँदा सीता माताले पनि हनुमानजीलाई चाहिँ वरदान दिनुभयो। अष्टसिद्धि नवनिधिका दाता। यस वरदानपछि उहाँ सिद्धि अरूलाई दिन सक्ने स्तरमा पुग्नुभयो। सारांशमा हनुमानजीमा सिद्धि प्राप्त हुनुको मूल कारण हो जन्मजात दिव्यता, अखण्ड रामभक्ति, ब्रह्मचर्य, गुरुसेवा र ज्ञान देवता तथा माता सीताको वरदानको सिद्धि आदि चाहिँ उहाँले पाउनु भएको थियो। उहाँको सिद्धि प्राप्त गर्नु लक्ष्य थिएन, त्यसैले सिद्धि चाहिँ भगवान हनुमानजीको दास बनेर रह्यो भनेर भनिएको छ।
चाहन्छ, ऊ चमत्कारको भोको छ। त्यसैले साधकले अलिकति मात्र शक्ति प्राप्त गरेमा त्यहीँ बिसाउन खोज्दछ। जस्तो कि प्राकृतिक दृश्यको अवलोकनमा एउटा मनोरम दृश्यको अवलोकन थाल्दैमा त्यहीँ बसेर आनन्द लिन पुग्दछ। यसरी शिखरसम्म पुग्ने कुरा रोकिएर जान्छ। यदि साधक सजग छ भने थोरै मात्र भएको चमत्कारलाई नमस्कार गरेर अगाडि बाटो लाग्दछ। तर धेरै साधकहरू आधा बाटोमै अल्मलिन पुग्दछन्। सिद्धि प्राप्त गर्ने बाटो पनि बेग्लै छैन। त्यही साधनाले मुक्तिको बाटोतर्फ लैजान्छ र त्यही साधनाले विभिन्न प्रकारका सिद्धिहरू पनि दिन्छ र त्यही साधनाले कुनै अनौठो चमत्कारमा अल्झाएर राख्न सक्दछ। भगवान हनुमानजीलाई नवनिधिका दाता पनि भनिन्छ। नवनिधि भनेको 9 प्रकारका दिव्य धन सम्पत्ति हुन्, जसलाई हिन्दू शास्त्रमा कुबेर धनका देवतासँग सम्बन्धित मानिन्छ। हनुमानजीलाई नवनिधि वरदान स्वरूप प्राप्त भएका हुन्। नवनिधिका नाम र अर्थ विभिन्न छन्। एउटा त पद्मनिधि हो, जुन चाहिँ भूमि, घर र अन्न स्थायी सम्पत्ति प्रदान गर्दछ। अर्को निधि हो महापद्मनिधि, ठुलो मात्रामा धन र राजकीय वैभव प्रदान गर्दछ। अर्को निधि शङ्खनिधि हो, जुन चाहिँ व्यापार समुद्री जल सम्बन्धी धनकच्छप निधि, सुरक्षा र दीर्घकालीन स्थिरता सम्बन्धी निधि, मुकुन्द निधि, भक्ति पुण्य र आध्यात्मिक धन प्राप्त हुने निधि, नील निधि, रत्न धातु र भूमिगत सम्पत्ति प्राप्त हुने निधि, खर्ब निधि, सानो तर निरन्तर आम्दानी भइरहने खालको निधि, आय निधि, जसलाई चाहिँ किङ्किणी र कुमुद निधि पनि भनिन्छ, जसबाट सुख सुविधा प्राप्त हुने निधि हो र भोग विलास पनि प्राप्त हुने निधिलाई आय निधि भनिन्छ। यसरी भगवान हनुमानजी नवनिधिका दाता हुनुहुन्छ र भगवान हनुमानजीले यी सबै निधि स्वयंका लागि होइन, श्रीरामको सेवा र भक्तहरूको कल्याणका लागि प्रयोग गर्न सक्नुहुन्थ्यो। त्यसैले भनिन्छ हनुमानजी धनभन्दा ठुलो भक्ति निधिका स्वामी हुनुहुन्छ। साक्षात् सत्य हो कि जो व्यक्ति सिद्धि पाउनलाई ध्यान गर्छ, चमत्कार पाउनलाई ध्यान गर्छ, उसको ध्यान मार्ग सही दिशातर्फ जान पाउँदैन। सबैभन्दा ठुलो सिद्धि भनेको आफूलाई जान्नु हो र साधारण हुनु नै सिद्धि हो। असत्य, लोभ, मोह, आशा, रिस र कुण्ठा, बदलाको भावना, आरिस, डाहा सम्पूर्ण कुराहरूलाई फाल्नु, बगाउनु, गलाउनु नै सिद्धि हो। न बितेका कुरामा दुःख, न भविष्यको चिन्ता, खालि वर्तमानमा जिउन सक्नु नै सिद्धि हो। यी सम्पूर्ण कुराहरूबाट खाली भएपछि मात्र दिव्य शक्तिको जन्म हुन्छ। यहाँ कुनै भूतकालको दुःख बाँकी छैन, भविष्यको चिन्ता छैन, केवल वर्तमानको आनन्द। साधकले अरूको विचार पढ्न सक्छ। साधकले थाहा पाउँदछ कि उसको उपस्थितिले मात्र यहाँ खुसीको जन्म भएको छ। यो खुसी र यो उपस्थिति तब आउँछ जब साधक भूत र भविष्यलाई बिर्सन्छ। चेतनाको विस्तारको लक्ष्य यही हो। अप्रत्यक्ष रूपले आउँछ जब साधक हेर्न थाल्दछ कि साक्षी भावमा बसेर ऊ कसैलाई सोध्दैन, लड्दैन, खालि हेर्न मात्र थाल्दछ नि, अनि बिस्तारै विचारको गति मन्द हुन थाल्दछ। जब विचारको गति मन्द हुन थाल्दछ, उक्त रिक्त स्थानमा शक्तिको जन्म हुन्छ अनि मात्र सिद्धिहरू शरीरमा प्रवेश गर्न थाल्दछन्। जब साधकले भन्न थाल्दछ कि मैले केही पाएँ, त्यसै बेला त्यो शक्ति ऊबाट टाढा भाग्दछ। सिद्धि अप्रत्यक्ष रूपमा आउँछ ध्यानको माध्यमले। प्राचीन ग्रन्थ अनुसार अष्टसिद्धि भनेका चेतनाका 8 दिशाहरूका प्रतीक हुन्। अणिमा भनेको अहंकार नष्ट हुनु हो। महिमाको अर्थ हो चेतनाको विस्तार हुनु। लघिमाको अर्थ हो जीवनको भारबाट मुक्त हुनु। गरिमाको अर्थ हो अस्तित्वप्रति गहन सम्मान प्रकट गर्नु। प्राप्तिको अर्थ हो आवश्यकताभन्दा बढी केही नचाहिनु। प्राकाम्यको अर्थ हो जीवनसँग सङ्घर्ष नहुनु।
ईशित्वको अर्थ हो आफ्नो माथि शासन गर्नु। वशित्वको अर्थ हो इन्द्रियहरूसँग समान सन्तुलन कायम राख्नु। सिद्धिहरू बाहिरी चमत्कार होइन, भित्रको परिपक्वता हो, आफू भित्रको परिपक्वता हो भनेर भनिएको छ।
बाहिरी चमत्कार होइन, भित्रको परिपक्वता हो। वास्तविक साधनाको केन्द्र करुणा र प्रेम हो। बिना करुणाको सिद्धि राक्षसी हुन जान्छ। त्यसैले सिद्धिमा करुणा र प्रेम चाहिन्छ। यदि कसैलाई शक्ति प्राप्त छ तर प्रेम छैन भने व्यक्ति भड्किएको हुन्छ भनेर सहजै बुझ्न सकिन्छ। प्रेम नै कसी हो, मौनता नै प्रेरणा हो। जसले स्वयंलाई सिद्ध मान्दछ नि, उसको सिक्ने बाटो बन्द हुन जान्छ। भगवान गौतम बुद्ध भन्नुहुन्छ कि जो जान्दछ नि त्यो केही जान्दैन, जो जान्दछ नि त्यो केही जान्दैन।
मानिसले आफूभित्रको अशुद्धिलाई देखेर फाल्न सक्नुपर्छ, मनको चञ्चलतालाई वशमा राख्न सक्नुपर्छ, आफ्नो अहंकारलाई देख्ने इमान्दारिता राख्न सक्नुपर्छ। जब जब साधक ध्यानको गहिराईमा पुग्न थाल्दछ, उसले आफूभित्र गाडिएर रहेको अनावश्यक बोझलाई फालिदिन सक्दछ।
जब जब भय, डर, त्रास गिर्न थाल्दछ अनि मात्र साहस प्रकट हुन थाल्दछ। जब लालचा गिर्दछ अनि सन्तोष तैरिएर आउँदछ। जब क्रोध निभ्दछ, करुणा जाग्दछ। वास्तविक सिद्धि भनेको यही हो, जसबाट जीवन रूपान्तरित हुन थाल्दछ।
मानिस भने चमत्कार चाहन्छ, ऊ चमत्कारको भोको छ। त्यसैले साधकले अलिकति मात्र शक्ति प्राप्त गरेमा त्यहीँ बिसाउन खोज्दछ। साधक सजग छ भने थोरै मात्र भएको चमत्कारलाई नमस्कार गरेर अगाडि बाटो लाग्नु पर्दछ।